मल्लरानीको भ्यू आजको है। खै त केटाहरू? कपाल चिलो लगाएको देखेछ छैन? कपाल काटेको देखिन्छ अलिअलि यता यता। देखाएको भने आज काट्छु भने बिहान उठेको थिएँ, तगडै काट्नु पर्ला भनेको, आज फेरि भएन कि। यत्तिकै यत्तिकै केटाकेटी नाच्छ यार। कहाँ गयो टोलीहरू?
धन्यवाद। सानो बहिनीले आफ्नो नृत्य प्रस्तुति गरेर गइसक्नु भएको छ। यो कला र संस्कृति भन्ने कुरा सानो ठुलो भन्ने हुँदैन। यो आफ्नो कलालाई प्रदर्शन गर्ने हामीले एउटा मौका पनि दिएका छौँ र स्थानीय कलाकारहरूले धेरै नै हिजोदेखि नृत्य प्रस्तुत गरिराख्नु भएको छ।
खोइ देखिन्न नि त केटाहरू त। म कसैलाई देखिँदैन
मैले देखिरहेको छु यो हाम्रो संस्थालाई यहाँसम्म ल्याइ पुर्याउनको निम्ति र यो महोत्सवलाई सफल पार्न निम्ति सुरुवाती चरणमा असाध्यै ठुलो सहयोग गरिराख्नुभएका व्यक्तित्व आदरणीय आजको यस कार्यक्रमको विशेष अतिथि मल्लरानी गाउँपालिकाका उपाध्यक्ष आदरणीय रमेश कुमार श्रेष्ठज्यूलाई मैले देखिरहेको छु।
कि उतिर पसेछन् र? कसरी कति हिँडेको हिँडे गर्ने यार, कति हिँडे हिँडे गर्ने भनेर गर्ने अनि धेरै घुम्ने आज।
कृपया मञ्चमा आइदिने निम्ति मैले हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी मैले आसन गर्नको लागि देखिरहेको छु झिमरुक गाउँपालिकाका उपाध्यक्ष आदरणीय प्रमोद पोखरेलज्यूलाई पनि देखिरहेको छु।
यसो कुही यसो टक्क हेर्नु पऱ्यो भनेको।
यहाँ मञ्चमा आएर अतिथिको सिट आसन ग्रहण गरिदिने निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रो यस कार्यक्रमका विशेष अतिथि मल्लरानी गाउँपालिकाका उपाध्यक्षज्यूलाई मैले देखिरहेको छु। यहाँ कृपया मञ्चमा आएर विशेष अतिथिको सिट आसन ग्रहण गरिदिने निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। अब अवधिक रूपमा कुनै त्यस्तो गीतहरू गाउने क्रम छैन, तपाईँले कृपया हामीलाई केही समय प्रदान गर्नेछौँ।
क्यामेरा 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 सिसी क्यामेराको उसमा अन्तरमा हुनुहुन्छ तपाईँ, सिसी क्यामेराको अन्तरमा हुनुहुन्छ, त्यसैले अलिकति बोल्दाखेरि होस पुऱ्याउनु भनेर भन्नु पनि मिलेन अन्त।
अब भने केही एउटा दुईले लगातार गीत चाहिँ प्रस्तुत गर्छु भन्नुभएको छ। कृपया कुनै अश्लील छाडा शब्दहरू बोल्न नभनिदिनु होला, बोल्न मिल्दैन र तपाईँले आफ्नो खुसीको आफ्नो कलालाई यहाँ प्रदर्शन गर्न सक्नुहुन्छ भन्ने कुरा निवेदन गर्दै यति बेला भने मैले निवेदन
उतातिर जाने हो, यतातिर जाने हो। यो हो नि त मल्लरानी खासमा। ऊ चाहिँ यो हो स्पेसल आएको।
बिगना परिवार जो हाम्रो कार्यक्रमको हिजोदेखि आजसम्म आकर्षक कलाकारको रूपमा रहिरहेको छ, रवि उहाँलाई पुरानो अवसर आदर गरेर हार्दिक अनुरोध गर्न चाहन्छु भने आजको यो कार्यक्रममा एक गायकहरू जो हामीले बुटवलबाट यहाँ आउनुभएको छ,
हँ? अलि चिसो चिसो छ।
मञ्चमा धेरै धेरै हार्दिक अनुरोध गर्न चाहन्छु। साथै पछाडि पछिल्लो चरणमा असाध्यै दुई वर्षबाट गीत छ, त्यो गीतका गायकहरू
उही देखिन्न नि त त्यत्रामा यार।
र नमराज विष्ट जाँचेको चाहिँ
ल हाम्रा टोलीहरू चाहिँ हराए। हाम्रा टोलीहरूले चाहिँ यहाँ छिटोभन्दा छिटो हामीलाई चाहिँ यहाँ खबर गर्नु पऱ्यो हो कि नै?
हामी माथिको लक्ष्मी
सम्पर्क गर्नुहोस्। हामी चाहिँ यहाँ क्यामेरा घुल्याएर हिँडेको यिनी मात्र भएको छ, तर क्यामेराम्यानलाई यसो गर्न चाहिँ भएन है। यहाँ हराए टोलीहरू।
खण्डमा पनि कार्यक्रम रमाइलो रहेको छ। जो सागर केसी
एउटा मल्लरानीको ग्रुपमा पनि हराए त, हामी अचम्म परियो त यार।
मैले यहाँ मञ्चमा आउनको निम्ति म अनुरोध गर्न चाहन्छु।
करिब करिब 10-15 जना टोली थिए हाम्रा, हरायो।
केशव
कहाँ गयो त केटाहरू फेरि?
दय हाम्रा एसओसी सदस्य केशव खड्काज्यू, त्यसै गरी किरण पन्थीज्यूलाई पनि मैले देखिरहेको छु, कृपया मञ्चमा आउनुहोला।
ए क्यामेरा ल्याइरहेको छ, त्यसो नगर, त्यो कमाल नगर त, अरू सबै गर अन्त।
र यसै गरी हाम्रो यो कार्यक्रमलाई सफल पार्ने निम्ति विभिन्न सङ्घ संस्थाहरूले सहयोग गरिराख्नु भएको छ र ती सङ्घ संस्थाहरूलाई हामीले पटक पटक नाम लिइरहेका छौँ र यो संरक्षकको रूपमा यो संस्थालाई मल्लरानी गाउँपालिका खलङ्गा प्युठानले गरेको छ भने प्युठान उद्योग वाणिज्य सङ्घ जो संस्थाको अभिभावक संस्था हो, हामीलाई संरक्षकको रूपमा सहयोग गरिरहेको छ।
अचम्म भयो त यार। हामी ज्योति बस्ने उता देखिन्न गरे, हामी ज्योति बस्ने उता देखिन्न गरे।
र सहआयोजकको रूपमा सुरुवाती चरण जस्तै यसपाला पनि होटल व्यवसायी सङ्घ मल्लरानी बजार क्षेत्र खलङ्गा प्युठान, यसै गरी मल्लरानी टुरिज्म इन्भेस्टमेन्ट प्रणाली र खलङ्गा सरसफाइ तथा मूलभोक्ता समितिले सहयोगको रूपमा हामीलाई सहयोग गरेको छ भने प्रबन्धकको रूपमा हामीलाई घरेलु तथा सानो उद्योग कार्यालय खलङ्गा प्युठानले गरेको छ र त्यसै गरी ब्याङ्किङ रूपमा कृषि विकास ब्याङ्क खलङ्गा प्युठान र त्यसै गरी राष्ट्रिय वाणिज्य ब्याङ्क, नेपाल ब्याङ्क र साई देशसँग डेभलपमेन्ट ब्याङ्कले पनि हामीलाई सहयोग गरिरहेको कुरा म जानकारी गराउन चाहन्छु भने यो सम्बन्धी गरेर यो कार्यक्रमलाई सफल पार्ने निम्ति मल्लरानी गाउँपालिकाका आदरणीय प्रमुखले यहाँ निकै ठुलो योगदान गर्नुभएको छ र म पुनः स्मरण गराउन चाहन्छु आजको यस कार्यक्रममा रहनुभएका हाम्रो गाउँपालिकाका प्रवक्ता लेखबहादुर थापा र त्यसै गरी यसै वडाका वडा अध्यक्ष
जीवन शर्मा आउने अरे गरे। खै त केटाहरू छँदै छैन नि त, हराएको हराएको अरे त। मोबाइल कहाँ? यो अझ मुनि भयो त यार। हो अरे हाम्रा टोली हराए यार। हो पक्का हो। ल ल ल ल, चिच्चाको चिचे कुमार मगर भलक, कुमार मगर भलक देख्या हो नि। ल ल तिनवटा ल नाम मेन्सन गर्नु है त, ल टक्क आउँछ। ओइ केटाहरू ल भेट्ने कि भेट्दिनँ है?
कुमार श्रेष्ठज्यूलाई पनि म जाँके हुन्छ कृपया यहाँ आसन गर्नको लागि अगाडि मञ्चमा बोलाइरहेको छु। त्यसै गरी 1 नम्बरका वार्ड अध्यक्ष चित्तबहादुर राई, त्यसै गरी 3 नम्बरका वार्ड अध्यक्ष नमराज पौडेल र 5 नम्बरका वार्ड अध्यक्ष गोपाल थापाज्यूलाई पनि म यहाँ मञ्चमा आउनको र यति बेला भने अब हाम्रो अर्को गीतको लागि अनुरोध हुन्छ र त्यसभन्दा पछाडि
ल त यत्रो एक राउन्ड लगाउँदाखेरि पनि मान्छे नभेटी जस्तो आँटे यार। आकाशले खायो कि जमिनले खायो कि रुखले खायो कि? उइ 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 उइ। अब ऊ त्यहाँसम्म जाम गरेँ।
त्यहाँबाट भेट्यो भने भेट्यो, नत्र भने छैन काम।
प्रस्तुत गर्नेछौँ र सम्भवतः लाग्छ हाम्रो समय एकदमै सफल सकियो भने आज हामीले कार्यक्रमलाई समापन गर्नेछौँ।
छैनन्। यो हो मल्लरानीको। अझै भिड चाहिँ अलिकति बढ्दैछ है पछिल्लो क्रममा, बढे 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 जस्तो भएछ, तर अझै बढे चाहिँ छैन।
आफ्नो ज्ञापन ल्याएर आउनको लागि अनुरोध गर्न चाहन्छु।
तलतिर जानेहरू जानु भएन। मलाई त यसो पानी खाने मन लाग्थ्यो। पानीको सेवा सुविधा कतातिर छ त्यहाँ?
र भने एनजिसी
यताबाट जाऊँ त।
धन्यवाद।
हामी मात्रै हो क्या, एउटा पनि फोटो नखिच्ने त। यो हो चाउमिन डढ्यो, खुसबु त आयो चाउमिन डढेको।
र अब यो म्युजिक भिडियो चाहिँ छुट्टै साधनहरू हुनेछन् अनि
खोइ त यार, गयो कहाँ त? होटलमा त बसेन नि तिमीहरू यति चाँडै अझ।
लोगो अङ्कित मायाको चिन्ह रहेको छ, सही मायाको चिन्ह हस्तान्तरणका लागि मैले आयोजक टिमलाई अनुरोध गर्न चाहन्छु भने गणन कलाकार कलाकारज्यूलाई अनुरोध गर्न चाहन्छु।
ल स्पेसल आजको चाहिँ हाम्रो भ्लगिङ यहीँ लगभग लगभग इन्डिङ भइसक्यो भने हाम्रो मल्लरानी क्षेत्रमा कति घुमियो फिर्यो आज स्पेसल छ है।
र यसै गरी हाम्रो सम्पूर्ण स्टलका साथीहरूलाई यहाँ हामीले प्रशंसा पत्र दिने कार्यक्रम रहेको हुँदा कृपया छिटोभन्दा छिटो मञ्चमा आइदिनु होला।
यतादेखि लगभग डान्सिङ कार्यक्रम सबै सकियो। लगभग आधा आधा नै लगभग 90% जति मान्छे चाहिँ घरतिर गइसक्नु भयो।
त्यसै गरी हामीले
90% मान्छे अलिकति कम भइसकेको छ भने ह्याप्पी न्यु इयर हो, पक्का हो?
जो कदर सम्मानमा रहेका र
ल ठिक छ, ठिक छ, ल हो र ह्याप्पी न्यु इयर। ल विशेष, ल पक्का हो? ल ठिक छ है। ल अब लास्टवाला विशेष चाहिँ 90% खोइ त टोलीहरू त छोडेर गएछ नि त, लखरकै छोडेर गयो मलाई।
हाम्रा सहयोगी सम्पूर्ण सङ्घ संस्थालाई धन्यवाद सहित उहाँहरूलाई हाम्रा
मान्छे एकदमै साँझको समय धेरै चाप घटिसकेको छ भने बोल्दै जाने हो र शर्म लाग्छ हो र?
यति बेला भने मैले
ठिक छ, ठिक छ। म टोलीहरू चाहिँ अगाडि गइसक्नु भयो भने ल विशेष चाहिँ अब हाम्रोलाई चाहिँ अलिकति गाडीले पनि छोड्यो भन्ने सुनिसकेको छौँ भने गाडीले छोडे लगातै के साथीहरू चाहिँ दुगुरिसक्नु भयो, दुगुरिसक्नु भयो हो कि नै? ल happy new year
Hello everyone, happy new year सबजनालाई।
ल सबैजनालाई।
ल विशेष एकदम हामी चाहिँ एकदम रमाइलो, एकदम चिलमा छौँ दाइ।
आजको विशेष कस्तो भयो त आजको चाहिँ न्यु इयर? अनि नाम
नाम टिकस घरती मगर, फ्रम माचकोट खलीगाउँ।
कहाँदेखि? ओहो माचकोटको साथी। ल ल एकदमै ल विशेष है।
माचकोटे। अनि ल दाइ, अनि ल
ल ल कुमार मगर भ्लग युट्युबमा, कुमार घरती मगर फेसबुकमा।
युट्युबमा ल कुमार, ल एकदम मेरो दाइ ल।
ल हेर्नु है ओके। ल ल विशेष चाहिँ कसले हो? खोइ त टोलीहरू त एकदमै छोडेर गइसक्यो भनेपछि अलिकति गाडीले छोडे पनि तर न्यू वेल्सन बिकी अर्थात् कुमार घरती मगरलाई चाहिँ छोडेर चाहिँ जान सक्दिनँ, गाडीले गए पनि केही छैन। हामी सानो सानो बाँसा पाङ्राको गाडा बनाएर भए पनि हामी जान गइरहेको छौँ नि त हामी, होइन कि नै? गाडीले छोडेर गयो क्या गाडी हो र? ल ठिक छ, ठिक छ, कुरेर बसेको भए एकदमै राम्रो हो। हाम्रो चाहिँ टोलीहरू सबै गइसकेछन् भने खै अगाडिपट्टि कोही पनि देखिनु भएको छैन। लगभग दुईवटा हाम्रा प्यारा प्यारा साथीहरू हुनुहुन्थ्यो, त्यही पनि उहाँहरू एकदम 180को स्पिड लगाएर गइसक्नुभयो भने सकभर उहाँहरूले चाहिँ गाडी रोकेर अलिकति व्यवस्थापन गर्नुहुन्छ होला या गर्नुहुन्न, त्यो चाहिँ के कस्तो छ। ल है गाडी एक्सिडेन्ट पर्ला नि, राम्रोसँग हिँड्नु पऱ्यो। ल विशेष चाहिँ साँझको समय लगभग लगभग 6 बज्न आँटिसक्यो या 6 बजिसक्यो, मैले चाहिँ घडी हेर्नु भ्याएको छैन भने कति बज्छ कान्छा? 6 बज्यो नि। ल 6 बजिसक्यो अरे है। ल चारजना भाइहरूले चाहिँ 6 बज्यो भनिसक्यो भने 6 बजेको अन्तरालमा हामी लगभग लगभग मल्लरानीबाट बिदाई लिँदैछौँ भने अगाडिपट्टि टोलीहरू साथीहरू हुनुहुन्छ भने यताको झम्को चाहिँ कहाँ जान लागेको, राम सकिसक्यौँ लगभग। अब चाहिँ केही छैन है खासै। फुड फेस्टिभलमा एउटा चाहिँ अलिकति चित्त नबुझेको कुरो चाहिँ धेरै जङ्क फ्रुटहरू, सी फ्रुटहरू धेरै धेरै देख्न पाइयो। हाम्रो मौलिक धार्मिक संस्कृति चाहिँ अलिकति देख्न पाइएन। एक ठाउँ चाहिँ देखिएको थियो, सायद के थियो त्यो? Food festival.
Hello brother, hello hello, happy new year brother.
Hello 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 brother, happy new year. के छ, कहाँदेखि हो, कहाँदेखि?
म त बहुत टाढादेखि यार, म त कर्णाली, कर्णाली प्रदेश, कर्णाली प्रदेश होइन, खेतबारी।
बहुत टाढा भनेको। ओ हो हो, कर्णाली पारी छैन के अरे खेतबारी। ल ठिकठाक छ। कहाँ यहाँ बस्ने कहाँ?
यहाँ खलङ्गा ब्रदर, यहाँ खलङ्गा,
स्पेसल के को लागि, के को लागि?
खलङ्गा, खलङ्गा जबको सिलसिलामा ब्रदर होइन।
यहाँ चाहिँ यहाँ ए जब। ल थोरै ग्यापपछि मेरो चाहिँ अलिकति फोन आएको थियो, किनकि हाम्रो चाहिँ जिपले चाहिँ छोडेर जान लागिसक्यो अरे भनेर त्यो चाहिँ साथीहरूले चाहिँ एकदमै फोन गरेको गरेको हुँदाखेरि कर्णाली हाम्रो कर्णाली पारीको साथीहरू चाहिँ भेटघाट हुनुभएको थियो।
भलगर हामी ल हामी कर्णाली पालीको म बहुत टाढाबाट आएको, जुम्रीबाट, बहुत टाढा।
कर्णाली जुम्री भन्ने कहाँ हाम्रो भेलु बाजेको गाउँ होइन?
ए जुम्री काँडा हो त्यो, जुम्री जुम्री बिजुवा जुम्री।
जुम्री पनि कहाँ पर्यो? ए त्यति पोलतिर हुन्थ्यो। अनि जुम्री काँडा र जुम्रीमा फरक चाहिँ के छ? माथि र तल हो?
माथि जुम्री काँडा भयो के अरे, तल चाहिँ अब जुम्री भयो।
ए हजुरको नाम चाहिँ के पर्यो?
अब सुनिल, सुनिल
सुनिल गोरोबार भन्ने एउटा इन्डियाको छ नि त, मिमिक्री गर्नेवाला।
सुनिल हो, सही सही भने तपाईँ अब
ल विशेष म युट्युबमा चाहिँ नाम कुमार मगर भ्लग, अनि फेसबुकमा चाहिँ कुमार घरती मगरबाट प्रसारण म गर्छु होला यहाँको लगाते जति पनि आजका फुडहरू थिए, अरूभन्दा पनि फुडमा चाहिँ अलिकति कम्प्लेन आयो है।
ल के भयो, के भयो?
फुड चाहिँ धेरै जस्ता हाम्रा सी फुडको धेरै युज भएको देखियो, किनकि हाम्रो भनेको चाहिँ फुड फेस्टिभल बाइक हो हेर्ने हो।
सी फुड हजुर,
हाम्रो भनेको चाहिँ फुड फेस्टिभल भनेको चाहिँ हाम्रो चाहिँ आफ्ना आफ्ना कल्चर रीतिरिवाजको चाहिँ उ गर्नुपर्ने हो नि त खासमा। तरुल भयो हो, तरुल भयो, अनि हाम्रो के के छन् त, बगने रोटी, कोदाका रोटी, थोकने रोटी, यिनी प्रमोट गर्नुपर्ने हो खासमा चाहिँ यो भएन।
लली माथि हाल्नु कि हो? ल
त्यसको लागि के भन्न चाहनुहुन्छ?
भएन, म ल म अर्कोचोटि नयाँ फेरि केही परिवर्तन आओस्।
केही न केही परिवर्तन सम्भव छ हाम्रो पालामा। परिवर्तन जिएनजी पुस्ताले गर्ने हो र गरेर देखाइएको पनि छ र गर्ने चाहिँ। ल ल जुम्री गाडाको साथी जुम्रीको हो नि त।
ल जुम्री, जय बालेन शाह।
ल ओके, मिल्दै गरौँला है। ल ल ओके, ल ओके, ह्याप्पी न्यु इयर। ल विशेष चाहिँ हाम्रो अघि चाहिँ कर्णाली पारीको साथी भेटिनु भएको थियो भने अहिले चाहिँ जुम्री काँडा नै जुम्रीको चाहिँ साथी भेटिनु भएको थियो। ल एकदमै विशेष चाहिँ अलिकति हाम्रो धेरै होइन थोरै सी फुडहरू चाहिँ धेरै मिक्स भएको हुँदाखेरि हजुरलाई के कस्तो लाग्छ त्यस्तै फोन गरेको के? तपाईँहरू पनि आउन सक्नुहुन्छ यहाँ इन्भल्भ हुन। यहाँ चाहिँ सी फुड्सको चाहिँ अलिकति धेरै युज भएको थियो भने ए भेट्यो है हाम्रो यता टोलीहरू।
ओहो, फाइनली भेट्यो है, घर जाने बेला भेट्यो भेट्यो।
ल ह्याप्पी न्यु इयर सबैलाई। कहाँदेखि हो, कहाँदेखि हो हजुरहरू? बाख्रा डाँडा? कहाँ रे, कहाँ रे? बागदुलादेखि हो। हामी फेरि यता बाखोरदेखि है। बाखोर भन्ने थाहा छ नि, यता मलारानी 2मा पर्छ बाखोर। ल सबै ल ह्याप्पी न्यु इयर। हामी चाहिँ अलिकति तुर्त गतिमा गएर अगाडि। ल है भाइ, हो ह्याप्पी न्यु इयर। कहाँदेखि? फ्रम? ओ होइ खलङ्गाको टोलीहरू। ल ल स्पेसल हामी चाहिँ अलिकति लेट भएको हुँदाखेरि धेरैभन्दा धेरै टोलीहरूसँग कुराकानी गर्न पाइएन भने
अब चाहिँ अलमोस्ट हामी इन्डिङतिर आइसकेको छौँ है।
इन्डिङ भन्दा पनि 97% चाहिँ हामीले आजको राम अर्थात् दिन निकालिसकेका छौँ भने अहिलेको विशेषमा चाहिँ के छ त प्रोग्राम हाम्रो के कस्तो भयो, के कस्ता गतिविधि आजका दिनमा पाइयो
अब त के कस्तो पाउनु, एकदम हल्का रमाइलो भयो है। लोकल अनि के अरे नेसनल सेलिब्रेटी कलाकार आउनु भएको रहेछ, उहाँहरूले चाहिँ हल्का हल्का मनोरञ्जन दिनुभयो है।
अनि उहाँहरूको चाहिँ अलिकति भिडियो हेर्नको लागि
अनि
धेरै मात्रामा होइन हल्का मात्रामा चाहिँ मनोरञ्जन भयो, तर अलिकति हामीलाई चाहिँ झुक्काइएको जस्तो लाग्यो है।
एकदम त्यो त हो,
इन्टरनेसनल सरी नेसनल कलाकारमा चाहिँ को आउनुभएको थियो नाम?
नेसनल खै
सुमन शर्मा?
आउनु भएन, जीवन शर्मा आउनु भएन
ए जीवन शर्मा चाहिँ आउनु भएन भनेर हाम्रो उता अगाडिबाट हाम्रो गुन्जय सरले चाहिँ अलिकति कम्प्लेन गरिराख्नु भएको छ भने हामी स्पेसल चाहिँ जीवन सरलाई हेर्न भनेर आएको, जीवन शर्मालाई। तर यहाँका टोलीहरूले यसरी झुक्काए यसरी झुक्काए कि हामीलाई पानी पनि भन्न दिएनन् हो कि नै?
एकदम। तर अनि यहाँ के भनेर बोलाएको थियो भने फुड फेस्टिभल भनेर होइन, तर लास्टमा के पाइयो भने जङ्क फुड के, जस सब जङ्क फुड बाहेक अरू केही छैन है।
या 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 त्यो
थोरै एक दुईवटा नेवारी फुड, अनि त्यही हो, नेवारी फुड मात्रै थियो है, अरू त के मगर फुड त भेटिँदै भेटेन।
थोरै नेवारी फुड थियो, मगर फुड त एउटा कोतलोसम्म भेटेन।
खासमा चाहिँ यसमा चाहिँ राम्रोसँग अनुसन्धान गर्नुपर्छ है, यो आयोजकहरूले राम्रोसँग ध्यान दिनु होला है।
यो
यो चाहिँ धेरै धेरै ठुलो मिस्टेक हो, किनभने जनताहरूलाई यहाँले के झुक्काउनु भएन, के भनेर ल्याएको भने फुड फेस्टिभल भनेर। किनभने हामी किन आएको, लोकल परिकारलाई हामीले एक्सप्लोर गर्न आएको, तिनीहरूलाई
Explore plus testing plus promote गर्नको लागि आएको थियौँ, तर त्यो चाहिँ हामीबाट सक्सेसफुल हुन चाहिँ सकेन है।
प्रमोट गर्न आएको, तर यहाँ चाहिँ पाइएन त्यो, सकेन।
त्यही त
यहाँ चाहिँ त्यसको नाममा के पाइयो, junk food, chowmein, momo, चटपटेहरू मात्रै पाइयो, पानीपुरी भयो मात्रमा पाइयो।
junk food चटपटेहरू धेरै, सबैभन्दा धेरै चाहिँ चटपटे र पानीपुरी
आगामी दिनमा यो हटाउनु पर्यो।
हो।
एकदम हटाउनु पर्यो, यो चाहिँ हुनै भएन।
हामीले भले बगने रोटी हालेर हामीलाई त्यहाँ देखाउनु पर्यो, लोकल टिपिकल अर्ग्यानिक हामीले चाहिँ
अनि देखाउनु पर्यो त लोकल चाहियो क्या, हामीलाई लोकल चाहियो। किनभने अरू त्यस्ता जङ्क फुडहरू हामीले जति नै बेला खान पाउँछौँ के, यहाँ चाहिँ फुड फेस्टिभल भनेपछि के
जति बेला पनि हो। यो चाहिँ यस्तो भयो, फुड फेस्टिभल भन्दा पनि बिजनेस गर्न ल्याएको जस्तो भयो।
त्यही हो
तर प्रमोट चाहिँ आफ्नो फुडहरू है, जस्तै नेवारी, मगरी, शेर्पा, राई, छेत्रीमा पनि पर्छ होला, बाहुनमा पनि ब्राह्मणमा पनि पर्छ होला।
एकदम।
तर के के पर्छ त ब्राह्मणमा? खिर केमा पर्छ? हेर जस्तो अब स्विट एन्ड सल्टी हाम्रो लगभग ब्राह्मण साथीहरूलाई चाहिँ त्यो पर्छ होला।
त्यो पनि होइन, हाम्रो जुन कास्टको फुड भयो भने हामीलाई लोकल फुड चाहियो के। यहाँ हामी त लोकल फुडका लागि आएको पनि त हामी त खासमा चाहिँ के गर्नुपर्ने हो भने यो यहाँका सञ्चालक आयोजक के छन् भने यिनीहरूले सबलाई भनेर लोकल फुड मात्रै ल्याउने भन्ने र जसको
अथेन्टिक, अर्ग्यानिक अथेन्टिक चाहियो। अनि
अरूलाई ब्यान गर्न भन्नु, अरूलाई ब्यान गर्नु।
उत्कृष्ट प्रदर्शन हुन्छ त्यसलाई चाहिँ यिनीहरूले पुरस्कारको व्यवस्था गर्नुपर्ने, किनभने त्यो मान्छेहरू त्यसप्रति आकर्षण हुन्थ्यो कि त्यो बनाउनमा।
फुड फेस्टिभल महोत्सव भएको अनुसार यो महोत्सव भएन के।
महोत्सव त्यो अनुसार भएन है।
तर हामीले चाहिँ चाउमिन मोमो त जहाँ कतै बजारमा पनि खान पाइरखिन्थ्यो।
जहाँ जति बेला पनि पाइन्छ, अब यति बेला अलि उता जाम पाइन्छ। खासमा हामी फुड फेस्टिभलमा आएको के काम,
अनि
फुड फेस्टिभलको पुरा मूल्याङ्कन गरेर तिनीहरूलाई गरेता दिएर तिनीहरूको मूल्याङ्कन गरेर तिनीहरूलाई पुरस्कारको व्यवस्था गरेपछि बल्ल आगामी दिनमा
व्यवस्था पनि हुन पर्ने। बल्ल
अझ
सबै हुन
बल्ल आउँछ
फुड फेस्टिभलमा पनि हाम्राहरू अर्ग्यानिक टाइपमा अनि
लोकल।
अर्ग्यानिक हुनु पर्यो।
ओदान लिएर, दाउरा लिएर, अनि हामीले ग्यास त जताकतै अहिले त महँगीको सिजन छ, यो ग्यासको लागि छोडेर हामीले दाउराका चुलोहरू पनि बनाउन सकिन्छ अदानहरू हालेर।
हजुर एकदम
अनि विशेष चाहिँ यो चाहिँ हामीले चाहिँ अलिकति ध्यान दिने, यहाँको नगर निगम भन्छ या के भन्छ,
नगर गाउँपालिकाका रिप्रेजेन्टेटिभ अर्गनाइजर ध्यान दिनुपर्छ
यो अर्गनाइजरले चाहिँ उहाँले चाहिँ एकदमै धेरै चाहिँ ध्यान दिनुपर्ने कुरो।
ध्यान दिनु पर्ने छ, धेरै गुनासो छ।
विशेष चाहिँ हाम्रो गुनासो प्लस धेरै साथीहरूको गुनासो पनि त्यो आएको छ भने विशेष विशेष चाहिँ बाँकी यस्ता भिडियो त हामी बनाउँदै गर्दै गर्छौँ।
एकदमै
तर
जङ्क फुड र यिनी चना चटपटी यहाँ देखाउनै भएन।
देखाउने भयो एकदम फुड फेस्टिभल।
अनि चना चटपटे जङ्क फुड त हामीले घरमा पनि बनाएर खान्छौँ। यो होइन कि घरमा बनाएर तपाईँहरूले फेरि बगाने रोटी खान सक्नुहुन्छ भन्ने त्यो भन्न सक्नुहुन्छ, तर हामीले त्यसो गर्न भएन है। ल बाँकी अब यसो गरेर हामी भिडियोलाई नयाँ नयाँ कन्टेन्टहरू लिएर आइराख्ने नै छौँ। जब तकको लागि हामी अब आजको चाहिँ भ्लगिङ उहाँसम्मको थियो, यो चाहिँ आज खलङ्गा तल्लो यताको यस्तो भएको छ।